हेलो नमस्ते, यो मेरो हो ठुलो छोरो। ठुलो छोराको आज व्रतबन्धको लागि बिहान नुहाइदिँदैछन् मेरा बहिनी, आमा, भान्जा जति पनि यहाँ मेरो छेउछाउमा छन्। र यो हो भागवत पुराणको जग्गा। र यो जग्गामा चाहिँ सबै केटाहरूलाई भेला पारिन्छ र 12 जना छन् यो भागवत पुराणमा व्रतबन्ध गर्ने केटाहरू। गुरुजीले उहाँलाई चिना परिचय गरेर सबलाई आफ्नो आफ्नो जग्गामा राखिसक्नुभयो। र यो हो कपडा लगाउने टाइम। यसमा मेरा फुपाज्यूले कपडा लगाउँदै हुनुहुन्छ, त्यसको बिचमा मेरा आमाले पनि सहयोग गर्दै हुनुहुन्छ कपडा लगाउनेको विषयमा। कपडा लगाइसकेपछि फेरि आफ्नो जग्गामा मण्डपमा बस्नु पर्यो। र यो टाइम हो गायत्री मन्त्र भन्ने टाइम। गुरुजीले मेरो छोरालाई गायत्री मन्त्र भन्न जाँदै हुन्छ। र कुनै कुनै दृश्य चाहिँ मैले अधुरो गरेर देखाउनु पर्यो र यसमा चाहिँ हजुरहरूले सही हिसाबले हेरिदिनु होला भन्ने कामना गर्छु। र यहाँ 12 जना छन् गायत्री मन्त्र सुन्ने वा गुरुजीहरू हुन्छ, 12 जनामा त भन्न सकिनँ। गायत्री मन्त्र भनिसकेपछि यो एकपटक मण्डप घुर्नु पर्यो। र अहिलेको टाइम हो यो भेग दिने टाइम। निकै गर्मी छ, गर्मीको कुराले गर्दा अलिकति साह्रो परेछ, त्यही पनि पार लाउनै पर्यो। यो हुनुहुन्छ मेरी आन्टी, यो ठुलेमा पछाडि रुमाल कपडा ढाक्ने। यी दुईजना मेरा साला हुन्। सालालाई चाहिँ एउटा बस्ता धर्ने भार दिएको छ। र मेरी भान्जीले रङ घस्दैछिन्। त्यो निलो कपडा लाएर भेग दिन आँट्नु भएको चाहिँ मेरी कान्छी काकी हुनुहुन्छ। यो रङ दल्दै चाहिँ मेरी आमा हुनुहुन्छ। र भेग दिने कार्य सुरु भयो, हेर्नुहोस्। र यसमा बाउले चाहिँ भेग दिन पाइँदैन अरे भनेर जानकारी भयो र म चाहिँ भिडियो क्यामेरा गर्न लागेँ। यो हुनुहुन्छ मेरा काका, निलो सर्ट लगाउने र सेतो कुर्ता लगाउने मेरो पिताजी हुनुहुन्छ। र अहिले दिइराख्ने चाहिँ मेरी ठुली काकी हुनुहुन्थ्यो। र लगभग भेग दिइसकियो। र जति पनि भेग दिने व्रतबन्ध गर्ने केटाहरू थिए उनीहरूले लास्ट मण्डपमा एकखेप प्रणाम गर्दैछन्। यो प्रणाम गरेको दृश्य। र अन्तिममा चाहिँ जति पनि भेग दिने केटाहरू छन्, आफन्तले भेग दिने केटाहरूलाई टिको लगाएर केही एउटा दक्षिणा दिन जाँदै हुनुहुन्छ र यो दृश्य हो। Thank you.